कविताको शीर्षक छ हराएका छोराहरू। एक ढाकर खुसीहरू जब ढाकर्ने प्वाल परेर बाटोमा खसेपछि, एक ढाकर खुसीहरू जब ढाकर्ने प्वाल परेर बाटोमा खसेपछि बुढी आमा एकोहोरी एकैछिन पूर्वतिर हेर्दै घाम उठ्नेसँगै अरुण र वरुण जुरुक्क उठेर टुप्लुक्क सिकुवामा आइपुग्छन् कि भनेर एक ढाकर खुसीहरू जब ढाकर्ने प्वाल परेर बाटोमा खसेपछि बुढी आमा एकोहोरी एकैछिन पूर्वतिर हेर्दै। रातको सिरानी लगाई निदाएको घाम बिहानी सधैँ बिउजिन्छ, फेरि निदाउँछ थाकेका निद्राका सिरक ओढेर। घाम उठ्नुभन्दा पहिला उठिन् बुढी आमा, घाम उठ्नुभन्दा पहिला उठिन् बुढी आमा, बुढी आमासँगै निदाएका बिर्खेबा, तर ऊ कहिल्यै उठेनन् घाम उठे जस्तै गरी। बिर्खेबाका लागि भाले कहिल्यै बासेनन्, बिर्खेबाका लागि भाले कहिल्यै बासेनन्। जेठा छोरा जहिले देश काँधामा बोक्छु भन्थे, जेठा छोरा जहिले देश काँधामा बोक्छु भन्थे, देशदेखि भारी हुँदा रहेछन् क्यारे, सकेनन् बोक्न र बिसाए देश ऊ आफै ढलेपछि। देशदेखि भारी हुँदा रहेछन् क्यारे, सकेनन् बोक्न र बिसाए देश ऊ आफै ढलेपछि। कान्छा छोरा पनि निकै देश बदल्छु भन्थे, कान्छा छोरा पनि निकै देश बदल्छु भन्थे, देश बदल्ने कलिला सपनाहरू थुन्सेमा बोकी हिँडे जङ्गलतिर जनयुद्धका लागि। ऊ पनि त्यति ढले त्यति गले, ककसले कता फाले, जनयोद्धाबाट शहीदमा बदलिए। शान्ति घोषणापछि बदलिए सारा नाराहरू, बदलिए सारा नारा लाउने सर्वहाराहरू, तर बदलिएनन् उसले बदल्न खोजेको देश, तर बदलिएनन् उसले बदल्न खोजेको देश। अरुण र वरुण समाधिमा निधाए जस्तै साँच्चै भनौँ मेरो देश अहिले निधाइरहेछन् कोमामा, तर निधाइनन् ती बुढी आमा, तर निधाइनन् ती बुढी आमा। सुतेको देशलाई बिउजाउन कलिला च्यातिएका सपनाहरू जति सबै थुन्सेमा बोकी सोलुखुम्बुको त्यो ठाडो उकालो उक्लिरहिन् उक्लिरहिन् अविरल उक्लिरहिन्, आफ्नै देशमा हराएका आफ्नै छोराहरू खोज्दै, आफ्नै देशमा हराएका आफ्नै छोराहरू खोज्दै। धन्यवाद।